नमस्कार साथीहरू, हार्दिक स्वागत छ सबैजनालाई लोकसेवा नेपाल च्यानलमा। यहाँहरू समक्ष प्रस्तुत छ गोरखापत्र ज्ञानसागर। आज मिति 2082 साल वैशाख 24 गते बुधबार को वस्तुगत प्रश्न उत्तर को पहिलो प्रश्न यस प्रकारले रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 19 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्थाहरू सबैसँग मित्रता छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने, पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने, बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बिमा साक्षरता कार्यक्रम सञ्चालन गराइने दिएको छ। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? उत्तर लेखिएको छ धादिङका प्रोसेस पाण्डे। यसै गरी प्रश्न नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? उत्तर लेखिएको छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू। प्रश्न नम्बर 4 रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? उत्तर लेखेको छ 7। व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू जनकपुर चुरोट कारखाना, गोर्खा काली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, नेपाल ओरिमन्ड म्याग्नेसाइट। यसैगरी सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्ने उल्लेख गरेकोले मन्त्रिपरिषदबाट भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख भएको भनेर लेखेको छ। यसैगरी संशोधित ऐन अनुसार सरकारी लगानीको व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने उल्लेख छ। यसैगरी प्रश्न नम्बर 5 रहेको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? उत्तर लेखेको छ विक्रम सम्वत 2083। यसैगरी प्रश्न नम्बर 6 रहेको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो?
यसको उत्तर लेखेको छ विक्रम सम्वत 2082 वैशाख। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको। यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको भनेर लेखेको छ। यसैगरी 2081 पौष 11 गतेको police leadership and staff college व्यवस्थापन समितिको बैठकले police leadership and staff course कार्यप्रणाली 2081 र प्रवेश परीक्षा कार्यादेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको लेखेको छ। त्यसैगरी 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान थेसिस कार्यका लागि छुट्याइएको भनेको छ। त्यसैगरी प्रश्न नम्बर 7, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रहेको छ आख्यानकार ध्रुवचन्द्र गौतम, विक्रम सम्वत 2082 वैशाख। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? उत्तर लेखेको छ विक्रम सम्वत 2082 वैशाख 15 गते। यसैगरी प्रश्न नम्बर 9, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मे 2। आठौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 10, 2081 सालको वानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? उत्तर लेखेको छ रामकुमार पाण्डे। यसैगरी प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? उत्तर लेखेको छ सन् 2025 अप्रिल 30। त्यसैगरी प्रश्न नम्बर 12, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 140 मेगावाट। यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको। आयोजनाको कुल लागत अनुमान 50 करोड 50 लाख अमेरिकी डलर रहेको, जसमा एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी ब्याङ्कले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको भनेर यहाँ लेखेको छ। यसैगरी प्रश्न नम्बर 13 रहेको छ, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? उत्तर रहेको छ माभोरियन सिस्टम्स, विक्रम सम्वत 2082 वैशाख। यसैगरी प्रश्न नम्बर 14, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? उत्तर लेखेको छ जीवा लामिछाने, कृति अक्षत अन्टार्क्टिका। पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको र उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 15 रहेको छ, चार्ली पोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? उत्तर लेखेको छ विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एन्ड हड्डी सम्बन्धी समस्या पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने भनेर लेखेको छ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 17 रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? उत्तर रहेको छ रविन्द्रनाथ ट्यागोर, भारत। आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 18, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यहाँ उत्तर लेखेको छ मेकियाभेली। आजको वस्तुगत प्रश्न उत्तरको सङ्गालो यही यति नै रहेको छ। ताकि अर्को हप्तामा फेरि पुनः यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद।